Hello guys, good morning, this डिजे रुपक। अहिले चाहिँ म असोक दर्जी बाबुको घर जानेको लागि तयारमा घरबाट झर्दैछु। आज चाहिँ आफ्टर लङ टाइम असोक दर्जी बाबुको घर जाने ट्राई गरिदिइरहेको छु। अनि I want to make a new vlog. अरू बेला भन्दा डिफ्रेन्ट काइन्ड अफ भ्लग बनाउँ कि भन्ने एउटा थिङ्क आयो है बिहानै। आज चाहिँ गुड फ्राइडे, शुक्रबारको दिन पनि हो। सो गाडी निकाल्छु अब है त, पहिले गाडी निकाल्छु, then I have to move from here. 3 kilometer चाहिँ यहाँबाट I have to move ahead to reach the Ashok Darji home है। Anyway, thank you. So guys, here we move. अब असोक दर्जी बाबुको घरतिर हामी जाने तर्खरमा छौँ। It's morning time है, गाडी भर्खर पार्किङबाट निकालेँ। अब चाहिँ यहाँबाट म असोक दर्जीको घरतिर I move, घरतिर मुभ हुँदैछु। Check it out. Yes bro, it's too hot at Jhapa है। यति गर्मी छ नि तपाईँको झापामा, बहुत गर्मी छ है। अब हामी असोक दर्जीको घरतिर तपाईँहरू लिएर जाँदैछौँ। आज अलिक डिफ्रेन्ट टाइपको भिडियो बनाउने मुडमा छु है। It's morning time अनि it's Friday. आज चाहिँ फ्राइडे, केही नयाँ टाइपको भ्लग बनाउनु, किनकि धेरै दिन भइसक्यो नि, तपाईँलाई थाहा छ नि मैले भ्लग नबनाएको। सो धेरै कमेन्ट पनि आयो, 3-4 दिन भइसक्यो भिडियो अपलोड नगरेको, प्लिज अपलोड the video भनेर भनिराख्नु भएको छ। सो तपाईँलाई कस्तो लाग्छ, please do not forget to comment, subscribe my channel अनि सेयर the video है, नबिर्सिदिनु होला। Thank you. अब हामी यहाँबाट मुभ हुँदैछौँ। एनिवे चेक it out. एउटा हातमा जिम्बल, एउटा हातमा string. So I moving from here. अब चाहिँ हामी असोक दर्जीको घरतिर लागिरहेको छौँ। अघि तपाईँलाई भनिरहेको थिएँ नि मैले, अब चाहिँ हामी असोक दर्जीको घर जाँदैछौँ, किनकि असोक दर्जीको घरमा गिफ्ट पनि आएको छ दुबईबाट। ठुलो सुटकेस छ, त्यो सुटकेस चाहिँ तर मैले हिजो नै खोलिसकेँ, आज खोल्ने भनेर हाम्रो प्लानिङ थियो। हिजोको भिडियो पनि मेरो डिलिट भएको छ, नत्र हिजो तपाईँहरूलाई न्यू टाइप अफ ब्लग मैले हिजो अपलोड गरेको लागि सबै एडिट गरेर रेडी गरेको थिएँ, तर बाई the way हिजो जुरेन मलाई। सो मेरो भिडियो चाहिँ तपाईँको डिलिट भएको छ। सो आज new I am trying to give you a new type of vlog. अनि मसँग चाहिँ राजन भाइ पनि छ है, आज ऊ पनि युट्युबर, उसलाई पनि भिडियो बनाउनु एकदम सोख लाग्छ। सो आज उसलाई लिएर जाँदैछु म। युज गरिरहेको छु सबै सामानहरू, त्यो विषयमा कुरा गर्नेछौँ। अनि हामी चाहिँ अहिले गइ नै राखेको छौँ, still on the way. Yes, दमकमा हे आज शुक्रबारको दिन एकदम हट हट, किनकि हिजो पानी परिरहेको थियो अनि एकदमै गर्मी भएको छ। गाडीमा एसी लाएर हिँड्दा पनि एसीले पनि नथम्ला कि जस्तो गर्दैछ, तै पनि हामी ट्राई गर्छौँ। अनि राजन भाइ भन्दै न एक दुई शब्द के छ तिमीलाई लागेको होइन, अस्तिको हाम्रो इभेन्ट कस्तो भएको थियो, अशोकको घर सरीको इभेन्टहरू
Hello everyone, this is Miran and you're watching our channel. So please तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट। अस्तिको प्रोग्रामहरू निकै नै राम्रो भएको थियो। दाइसँगको मेरो एक्सपिरियन्सहरू अलिअलि छ। दाइ निकै राम्रो हुनुहुन्छ। दाइसँग मैले अलिअलि कामहरू गरेको छु। दाइ अब युट्युब अहिले भर्खरै 1 लाख सब्सक्राइबर पुगेको छ दाइको। सो आज हामी असोक दर्जीको घर जाँदैछौँ। यो दाइसँग मेरो फर्स्ट ब्लग हो। सो म अलिक हल्का एक्साइटेडमा छु दाइसँगको एक्सपिरियन्स। दाइसँग मलाई निकै मनपर्छ दाइसँग गफ गर्नु। दाइसँग हुँदाखेरि म दाइहरूलाई पुरा दाइले मलाई बुझाउनुहुन्छ, इन्ट्रोडक्सनहरू दिनुहुन्छ, टिप्सहरू दिनुहुन्छ युट्युबको बारेमा।
एनिवे गाइज, मेरो दुबईको प्रोग्राम तपाईँहरू को कसले भिडियोमा हेर्नु भएको थियो है, मैले 1500 जनाभन्दा बेसी क्राउडलाई इन्टरनेसनल सो चाहिँ मेरो फर्स्ट टाइम थियो दुबईको। एकदमै धेरै मलाई माया गर्नुभएको छ दुबईबाट, फेरि पनि दुबईमा आउनुपर्छ है रूपकजी भनेर इन्भिटेसन पनि आइरहेको छ। यसरी नै न्यू अपर्च्युनिटीहरू आयो भने म ग्राब अफकोर्स गर्छु, किनकि अस्ति तपाईँहरूलाई नचाउँदाखेरि चाहिँ मैले 20देखि लिएर 30 मिनटमा नचाउनु पाएँ होला, तर मेरो मेन मोटो चाहिँ तपाईँहरूलाई 3-4 घन्टै नचाउने खालको थियो है। एनिवे त्यो दिन हामीलाई समय पनि एकदमै थोरै थियो है, त्यही भएर चाहिँ मैले फुल टाइम दिन सकिनँ। एनिवे नेक्स्ट टाइम नेक्स्ट प्रोग्राममा तपाईँहरूलाई म 4 घन्टा होइन 8 घन्टा पनि नचाउने छु। तपाईँहरू यदि नाच्नमा माहिर हुनुहुन्छ र नाचेर वाक्क हुनुहुन्न भने I will do that. अहिले चाहिँ हामी गइ नै राखेको छौँ, हिमाबी स्कुल पुग्न आँट्यौँ। अनि आज चाहिँ मैले नयाँ भाइ हाम्रो राजन भाइसँग चाहिँ समथिङ न्यू गरौँ न भन्ने हिसाबले चाहिँ गइरहेको छु। एकदमै अशोकको घरमा तपाईँको मेन्टेन त गर्नु पऱ्यो नि, अब उनीहरू त्यस्तो मान्छे होइन, पहिले केही देखेको थिएन, त्यही भएर how to use a fridge, how to use the किचन आइटम्सहरू होइन, उनीहरूलाई अलिक गाह्रो छ। सो that हेर्दै पनि गर्नुपर्छ। हामीले रेखदेख, हामीले सबै सामान जिम्मा त लगायौँ घरदेखि लिएर सबै है, त्यति नै गरेर बिग डिल होइन, उनीहरूलाई गाइड पनि गरिराख्नुपर्छ। सो that म चाहिँ दमकमै भएको हुनाले अशोकको नजिक छिमेकी। सो गाइज, आज चाहिँ आफ्टर 15 डे, 15 दिनको हाम्रो दुबई ट्रिप पछि चाहिँ अहिले असोक दर्जीको घर आइसकेको छौँ हामी। मलाई साथ दिइराख्नु भएको छ क्यामेरामा राजन भाइले। अब के के रहेछ असोक दर्जीको घरमा डिफ्रेन्स होइन, 15 दिनको ग्यापमा के के भएछ त्यो कुराहरू तपाईँलाई देखाउन लागि म अगाडि बढिरहेको छु। एनिवे, बाटो एकदम हिलो छ। अनि अशोकको घरमा चाहिँ तपाईँको अहिले नेपालको झन्डा पनि राखेको रहेछ भाइ, देखाइदिनुहोस् नेपालको झन्डा। नेपालको झन्डा चाहिँ किन राख्यो भन्दा अशोक त नेपालीले बनाएको हो नि त। सो नेपालीले बनाएको हुनाले नै युट्युबको पनि राखेको छ। युट्युबको लोगो राख्नुको मेन म्याटर चाहिँ तपाईँको युट्युबले नै अशोक बाबुले आज यो ठाउँमा ल्याएको हो र नेपालको झन्डा राख्नुको मेन उद्देश्य चाहिँ हामी सबै नेपालीले गरेर अशोकलाई बनाएको हो। सो हामी गइ नै रहेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ गार्डनिङको काम पनि थोरै चाहिँ भइसकेको छ राजन भाइ है। अस्ति चाहिँ यस्तो थिएन, फ्लावर यहाँ चाहिँ हामी गार्डनिङै गर्ने भनिरहेको थियो है। यहाँ धुपीको बोट रहन्छ, त्यहाँ पनि धुपीको बोट रहन्छ। एनिवे, welcome to Ashok Niwas. Ashok निवासमा हामी आइसकेका छौँ। अब चाहिँ हामी भित्र जाने ट्राई गरिरहेका छौँ। हेलो, बाबुको घरभित्र आइसकेका छौँ डेफिनेटली। अनि आज चाहिँ अशोकको स्टुडियोमा को बसिरहेको छ भन्दाखेरि कान्छी बहिनी। तिम्रो नाम के हो? के पो हो कान्छी भन्दै त? स्कुल किन नगएको तिमी आज? बाबा खोइ? अशोकको कान्छी बहिनी चाहिँ अलिकति स्याड मुडमा छ आज, चक्लेट नभएर हो, चक्लेट नभएर रिसाएको हो? हो होइन है, म भोलि चक्लेट ल्याइदिन्छु। एनिवे, अशोकको टिभी जस्तो त्यस्तै नै छ। अनि यो चाहिँ टङ्क दाईको फोटो होइन, यो चाहिँ हामीले जुन ओपनिङको दिन राखेको थियौँ, तपाईँहरूलाई मजाले यो घरको सब चिज चाहिँ देखाउनु पाएको थिएन। आफ्टर 15 डेज चाहिँ अहिले हामी फ्री पनि छौँ नि त। सो आज चाहिँ अशोकको घरमा हामी आएको छौँ 15 दिन बादमा। अनि काम व्यस्त हुनुहुन्छ, एकदमै केयर गरिरहनु भएको रहेछ तपाईँ देख्नु, किनभने अहिले उहाँहरूलाई थाहा भइसक्यो कि समथिङ न्यू नै हो नि त यो उहाँहरूको लाइफमा।
दर्जीको रुम हेर्नु सक्नुहुनेछ यहाँनिर।
एकदम वेल डेकोरेटेड छ अशोकको रुम चाहिँ भाइ, किनकि यो डलहरू छ नि सबै गिफ्ट आएको क्या अशोकको घरलाई डेकोरेसन गर्नु लागि। यो डलहरू चाहिँ अशोकको रुम हो, स्पेसली अशोकमा सुत्न भनेर। अनि अशोकको रुममा चाहिँ के छ भन्दाखेरि भाइ नयाँ चिज चाहिँ होइन, यो अशोकलाई चाहिँ हामीले यो गिटार छ नि, यो गिटार चाहिँ अशोकलाई फर्स्ट टाइम दिएको गिफ्ट हो। चाहिँ फर्स्ट गिफ्ट अशोकले जुन दिन चाहिँ पहिलो गिफ्ट पाएको यो थियो। त्यसपछि यो चाबी छ नि, यो चाबी तिमीहरूलाई थाहा छ कि छैन, यो चाहिँ हामीले घर हस्तान्तरण गरेको दिन दिएको चाबी हो, यो घरको चाबी हो। अनि यो चाहिँ यो हार्मोनियम चाहिँ तपाईँको अशोकको हजुरबाले दिनुभएको हार्मोनियम हो है, तपाईँ देख्न सक्नुहुन्छ। यो हार्मोनियम चाहिँ तपाईँको श्री याम बहादुर पञ्चकोटीको सपरिवार उलाबारी मोरङले दिएको हार्मोनियम, जुन चाहिँ अशोकको भोकललाई अझै पनि योभन्दा राम्रो होस्, यसमा रियाज गरोस्, प्र्याक्टिस गरोस् भनेर उपलब्ध गराइएको यो हार्मोनियम पनि एकदमै ब्युटिफुल छ, तपाईँ देख्न सक्नुहुन्छ है। अनि यता चाहिँ अशोकको बाबाको र मम्मीको रुम छ, यो पनि एकदमै वेल डेकोरेटेड छ, तपाईँ देख्न सक्नुहुन्छ है, वेल डेकोरेटेड छ। यो चाहिँ एकदम ल्याएको सुटकेस थियो नि, सुटकेस चाहिँ यो थियो है। यो सुटकेसमा चाहिँ तपाईँको ब्ल्याङ्केट्स अनि टर्च लाइटहरू थियो। अहिले खोल्न चाहिँ म सक्दिनँ कि अहिले चाबी रहेन रहेछ, चाबी छैन मसँग। सो यो ब्ल्याङ्केट यहाँ छ, यो चाहिँ मलेसियाबाट समथिङ के दाइले पठाउनु भएको थियो। यसमा चाहिँ दुईवटा टर्च लाइट र दुईवटा ब्ल्याङ्केट, एकदमै एट्र्याक्टिभ राम्रो ब्ल्याङ्केट थियो। यो चाहिँ अशोकको घरमा फ्यामिलीलाई युज गर्नको लागि दिएको थियो। एनिवे, अब चाहिँ अशोकको घर भिजिट गर्ने क्रम तपाईँलाई थाहा छ होला, यत्रो 15 दिनपछि पनि यसरी केयर गरेर नै राखिराख्नु भएको छ, होल सामानहरू देख्न सक्नुहुन्छ, एकदमै वेल चिटिक्क छ, मेन्टेन गरिराख्नु भएको छ अशोकको मम्मी बाबाले। धेरै दिनपछि मुस्कान अशोकको कान्छी बहिनीलाई पनि मैले यसरी अँगालोमा मार्न पाएँ। 15 दिन भएको थियो दुबईबाट आएपछि भेट्न एकदम मन लागिरहेको थियो, तर टाइम चाहिँ एकदम लिमिटेड छोटै भएको हुनाले आज आइपुगेको छु अशोकको घर। अनि कान्छी बहिनीलाई पनि भेटिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। सो कान्छी, कान्छीले पनि एकदम मिठो गाउँछ नि, तपाईँलाई थाहा छ होला, सबैले हेरिसक्नु छ भिडियोमा उसको उसले गाउने तरिकाहरू, स्टाइलहरू, उसले एकदम मन बिनाको धन चाहिँ राम्ररी गाउँछ। ल कान्छु गाइदेऊ त मन बिनाको धन।
धन बिनाको धन कि मन बिनाको धन, मन बिनाको धन कि मन बिनाको मन, मन बिनाको धन कि धन बिनाको मन, मन बिनाको धन आकाशमा उडिन
धन बिनाको मन आकाशमा, आकाशमा चाहिँ खोइ उडी जाने।
भन दुनियाँ आकाश पानी भन।
Thank you. अनि अर्को गीत पनि गाउन आउँछ तिमीलाई? यो त असोक दादाको गीत हो, अब अर्को गीत गाउन आउँछ? अर्को कुन आउँछ भन्छ? चौरीको चाम्रो छुर्पी, अशोकको सेकेन्ड गीत छ नि चौरीको चाम्रो भन्ने, त्यो पनि उसले कहाँबाट सुन्यो है, मलाई आफै सक लाग्छ, अचम्म लाग्छ। त्यो गीत पनि अलिअलि गुनगुनाउँछ। ल चौरीको चाम्रो छुर्पी गाइदेऊ त।
चौरीको चामडा छुपे पैसा तिमी जस्तै नामले पैसा
कोही छैन संसारमा, ल त फेरि।
चौरीको चामडा छुपे पैसा तिमी जस्तै राम्रे पैसा संसारमा।
Thank you Muskan. अनि ए आज लागेन, ढाँटेको त होइन नि, स्कुल जानुपर्छ नि मुस्कान, गीत मात्रै गाएर हुँदैन है, स्कुल पनि जानुपर्छ। अनि असोक दादा जस्तो ठुलो मान्छे बन्नुपर्छ, बुझ्यौ? भन्नु
नमस्ते, म मुस्कान गाइजी
असोक दादाको बहिनी है, यस अशोकको बहिनी मुस्कान पनि भोलि पर्सि भविष्यमा I think राम्रै सिङ्गर बन्छ होला, र मिठो भोइस छ होइन, किनकि गड गिफ्टेडै हुँदैछ।
अशोक दादाको।
एकजना तपाईँको घरमा डक्टर भयो भने अर्को पनि डक्टरै हुनुपर्छ अरे नि, सेम एज सेम उसको दादा सिङ्गर होइन, उसले जहिले पनि भिडियोहरू युट्युबमा हेर्दो रहेछ अनि टिभीमा हेर्दो रहेछ, त्यो आफ्नै दाइले त्यो स्क्रिनमा गएको देख्दा चाहिँ उसलाई पनि एउटा भित्रबाट मनोबल बढ्दो रहेछ क्या। सो उसले पनि ट्राई चाहिँ गरिरहेको छ होइन, एकदम राम्रो भोकल छ। अब भविष्यमा के हुन्छ। घर पनि हामी घुमिसकेका छौँ। अब आफ्टर 15 दिनको घर घुमेपछि एकदम राम्रो लाग्यो, जस्तो छ त्यस्तै मेन्टेन गरिराख्नु भएको रहेछ अशोकको बाबा मम्मीले, खुसी लाग्यो। यो यति धेरै माया गरेर हामीले अशोकको यो गरिदिएको थियौँ नि, एकदमै टेक केयर गरिराख्नु भएको रहेछ। सो अब चाहिँ हामी आफ्नो कामतर्फ दमकतर्फ हामी लाग्दैछौँ। एनिवे मुस्कान, अनि आज चाहिँ घरमा मुस्कान मात्रै हुनुहुँदो रहेछ। अनि मुस्कान अब चाहिँ हामी घर जान्छौँ ल। ल के ह्यान्डसेक गर नि त, बाई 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 बाई, तिमी भन त बाई भन त, खोइ बाई मुस्कान। एनिवे अब चाहिँ हामी आफ्नो होम टाउन दमकतिर, अलिकति हाम्रो दमकदेखि थोरै पर थियो। राजन भाइ र म चाहिँ अघि चाहिँ क्यामेरामा भाइ बाबुले बिचरा एकदम हेल्प गरिरहेको थियो। सानो टाइप्स अफ भिडियो, आज अलिक डिफ्रेन्ट टाइप अफ भिडियो बनाउन भन्ने मेन इन्टेन्सन पनि। अब चाहिँ हामी दमकतिर लाग्दैछौँ है। चेक it out. फुपू हामी लाग्यौँ ल, भर्खर भर्खर आएको फुपू। शुक्रबार पनि हुन्छ, सो that तीर्थ पनि गर्नुपर्ने छ आज। बाबालाई पनि एक्कासी अहिले हामी बाटोमा देख्यौँ। एनिवे के भन्नुहुँदो रहेछ है त हेरौँ। ए ससको बाबा नमस्ते दाजु, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
कहाँबाट आउनुभयो? घरमा हुन्न थियो?
म यहाँ पर्तिर
ए अनि घरमा के छ, ठिक छ नि होइन? सानो छोरी आज स्कुल गएको रहेछ, किन गएन?
आज त्यो अलिक सन्चो नै छैन।
सन्चो नभएर हो? मैले तपाईँको भाउजूले पनि भन्नुभयो अलिक बच्चालाई सन्चो छैन अरे, हस्पिटल लानु पऱ्यो भने चेकअप गराउनु है, पहिले चाहिँ औषधि केही खुवाउनुहोस्। अनि के आराम हुन्छ नि होइन?
आरामै
अनि बाख्रा पाल्ने खसी पाल्ने सबै कुरा पुरा भएछ है, खुसी लाग्यो।
पुरा भयो।
तपाईँ पनि रक्सी नखानु होला। म आउँदै रहेछ हेर्दै गर्छु। आज आएँ 15 दिनपछि आएर तपाईँ घर हेर्दाखेरि एकदमै जस्तो छ त्यस्तै नै मेन्टेन गरिराख्नु भएको थियो, खुसी लाग्यो। सम्पूर्ण नेपालीहरूले सहयोग माया गरेर दुःख गरेर चाहिँ थोरै थोरै पैसा दिएर आज तपाईँले घर बनेको छ होइन। सो यो घरलाई चाहिँ अर्काले गरिदियो आफै बन्यो भनेर माया नगर्ने होइन, एकदम माया गरेर चाहिँ तपाईँहरूले सम्हाल्नुपर्छ है। अनि के भन्नु छ त, धेरै दिनपछि यसरी अहिले त युट्युबहरू पनि आउनु छोड्यो होला होइन, युट्युबरहरू कोही पनि आउनु छोडे, के छ त मनमा लागेको कुरा के तपाईँले धेरैजनाले जान्न चाहिराख्नु भएको छ होइन, अशोक बाबा के गर्नु के भन्नु चाहनुहुन्छ त?
हजुर, आउनु छोड्नु। म के भन्न चाहन्छु भने
हजुर
टङ्क भाइ, टिका भाइ, रूपक भाइ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र देशी विदेशी देख्ने दिदीबहिनी दाजुभाइहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु।
हजुर हो हो दाइ, हो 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 हो। अनि खुसी हुनुहुन्छ नि अरू सब ठिक होइन?
म एकदम खुसी छु।
ल दाजु म आउँदै गर्छु है, भेट्दै गरौँला है त।
हस्, बाई।
ल बाई। ओके दाइ,
यहाँ अलिकति बाख्रालाई घाँस लैजाउँ भनेर।
ल दाइ ल। हेलो गाइज नमस्ते, thank you for watching my video. This is डिजे रुपक। अनि मेरो च्यानल सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you. यति भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्छु। धन्यवाद। सब्सक्राइब र सेयर गर्न नभुलिदिनु होला। धन्यवाद। Thank you.